कसले जित्छ भन्ने यकिन थिएन। पार्टीहरू चुनावी अभियानमा व्यस्त थिए, त्यसैले कसलाई मन्त्री बनाउने बहस पनि चलेकै थिएन। तर चुनावी अभियानका दौरानमा 19 कार्तिक 2074मा ताप्लेजुङ सदरमुकाम खुम्लुङ पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी सभामा भनिदिए, योगेश भट्टराई भविष्यको राम्रो सम्भावना भएको सक्रिय युवा नेता हो। यहाँ ताप्लेजुङबाट तपाईहरूले प्रतिनिधि सभामा जिताएर पठाउनुहोस्, काठमाडौँमा योगेशलाई मन्त्री बनाउने जिम्मा मेरो हो। 3 फागुनमा प्रधानमन्त्री नियुक्ति भए ओली। त्यस दिन आफूसहित दुईजनाको सानो मन्त्रीमण्डल बनाए। 14 फागुनमा एमाले र माओवादी केन्द्रका केही मन्त्री राखेर दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरे। मन्त्रीमण्डलले पूर्णता पाउन अझै केहीलाई मन्त्री नियुक्ति गर्ने जरुरी थियो। यही कारण पनि दोस्रो पटकको विस्तार हुँदा 19 कार्तिकमा ताप्लेजुङका जनतासँग ओली आफैले गरेका बाचा अनुसार योगेशलाई किन मन्त्री बनाएनौ भनेर कसैले प्रश्न गरेनन्। मन्त्रीमण्डलले पूर्णता पाउँदा योगेश पक्कै पर्छन् भन्ने विश्वास धेरैको थियो। 2 चैत्रमा ओलीले तेस्रो पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। सम्भवतः यस पटकका लागि यो नै अन्तिम विस्तार हो। यो विस्तारमा एमालेका कतिपय कनिष्ठ नेताहरूले समेत मन्त्री बन्ने सौभाग्य पाएका छन्। कसैले मन्त्री बन्ला भनेर नसोचेकाहरू पनि मन्त्री बनेका छन्। तर ताप्लेजुङका जनतालाई योगेशलाई जिताएर पठाइदिनुहोस्, म मन्त्री बनाउँछु भनेर आफैले दिएको वचन अनुसार ओलीले योगेशलाई मन्त्री बनाएनन्। आखिर प्रधानमन्त्री ओलीले योगेशलाई किन मन्त्री बनाएनन्? कारण यस्ता रहेका छन्। आफ्नै बोलीको शिकार। 17 असोजमा एमाले माओवादी केन्द्रबीच वाम गठबन्धन बनाएर चुनावी तालमेल गर्ने र चुनावपछि पार्टी एकता समेत गर्ने घोषणा भयो। चुनावमा वाम गठबन्धनले ठूलो सफलता प्राप्त पनि गर्यो, तर लामो समय एकता प्रक्रियालाई दुवै पार्टीले अघि बढाउन सकेनन्। मुख्य कारण पार्टीको अध्यक्ष को बन्ने भन्ने थियो। एकीकृत पार्टीको अध्यक्ष पद छाड्न ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवै तयार देखिएनन्। अध्यक्षकै कारण पार्टी एकता नै नहुने हो कि भन्ने आशंका समेत उत्पन्न भयो। दुवै नेताहरूको अध्यक्ष बन्ने लालचका कारण पार्टी एकता नै भाँडमा जाने हो कि भन्ने स्थिति सिर्जना भएपछि 16 पुसमा राजधानीमा आयोजित एउटा सार्वजनिक कार्यक्रममा योगेशले भने, ओली र प्रचण्ड दुवैजना मण्डेला बन्नुपर्छ। उनको भनाइको आशय दुवैजनाले अध्यक्षमा दावी गर्नु हुँदैन भन्ने नै थियो। प्रधानमन्त्रीमा मात्र होइन, एकीकृत पार्टीको अध्यक्ष पनि बन्न खोजेका ओलीलाई आफ्नै पार्टीका सचिवले अध्यक्षको दावी नगर्नुहोस् भनेपछि के चाहियो? धेरैको अनुमान सम्भवतः यस पटकको मन्त्रीमण्डल विस्तारमा योगेश आफ्नै त्यही बोलीको शिकार भएका छन्। विपरीत गुट। 2074मा एमाले माले विभाजन हुँदा वामदेव गौतमले नेतृत्व गरेको नेकपा मालेमा सामेल भए योगेश। 2058मा गौतम एमालेमा नै फर्के। गौतमसँगै योगेश पनि फर्के। 70मा पुग्दासम्म गौतम ओली गुटमै मिसिए, तर लामो समय गौतमको साथमा रहेका योगेश ओली गुटमा रहेनन्। ओली गुटमा नरहिकनै उनले 8औं र 9औं महाधिवेशनमा क्रमशः केन्द्रीय सदस्य र सचिवको चुनाव जिते। उनी माधव नेपाल समूहमा खुले। पछिल्लो समय वरिष्ठ नेता माधव नेपालसँग ओलीप्रति नरम छन्। त्यसका विपरीत योगेशले ओलीका कार्यशैली, गुटगत क्रियाकलापको पार्टी बैठकमा जमेर आलोचना गरेका छन्। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता शीर्ष नेतालाई समेत आफू निकट ल्याइसकेको स्थितिमा आफूलाई योगेशले दिएको चुनौती ओलीलाई सायद मन परेको छैन। एमाले भित्र आम बुझाइ के छ भने ओलीले आफूलाई विगतमा सहयोग गरेका नेतालाई मात्रै मन्त्री बनाउने सूचीमा राखेका छन्। त्यसैले आलोचना गर्दै अगाडि बढेका योगेश त्यो सूचीमा परेनन्। उत्तराधिकारीको बन्ने होड। यसपटक मन्त्री मण्डल विस्तारका विषयमा ओलीले वरिष्ठ नेता नेपालसँग पनि परामर्श गरेका थिए। ओलीले नेपालसँग मन्त्री बनाउन चाहेका नेताहरूको नाम मागे। एमालेका उच्च स्रोतका अनुसार नेपालले सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण भट्टको नाम दिए। नेपालकै अघिल्तिर ओलीले पाण्डे र योगेशको नाम ओलीले अस्वीकार गरे। विश्वको नामप्रति भने कुनै टिप्पणी गरेन। पहिलो विस्तारमा नै नेपाल समूहबाट लालबाबु पण्डित मन्त्री बने। यस पटकको विस्तारमा नेपाल समूहका विश्व र शेरबहादुर तामाङले मन्त्री बन्ने अवसर पाए। उपाध्यक्ष वामदेव गौतम निकट रविन्द्र अधिकारीले पनि आकर्षक मानिने पर्यटन मन्त्रालयको जिम्मेवारी पाए। तर नेपालले सिफारिस गरेका योगेशले चाहिँ यो अवसर पाएनन्। नेपाल गुटका कतिपयको भनाइमा यसको एउटा कारण ओली गुटका नेताहरू योगेशबाट त्रसित हुनु नै हो। उनीहरूका भनाइमा योगेश क्षमतावान छँदैछन्, त्यसबाहेक ओली जस्ता शक्तिशाली नेतालाई समेत पार्टीका आन्तरिक मञ्चहरूमा टक्कर दिएर उनले आफ्नो व्यक्तित्व अरू बढाउन सक्छन्। अपेक्षाकृत कम उमेरमा उनी एमालेको सचिव बनिसकेका छन्। तर जुन रूपमा उनको क्षमता र व्यक्तित्व उद्घाटित हुनुपर्ने हो, अहिलेसम्म कुनै राजकीय जिम्मेवारीको अवसर नपाएकाले त्यस रूपमा उद्घाटित हुन पाएको छैनन्। यदि योगेश सरकारमा गए आफैले सम्हालेको मन्त्रालयमा राम्रो काम गरे भने उनको व्यक्तित्व बढ्नेछ र योगेशको त्यो व्यक्तित्व आफ्नो लागि चुनौती हुने एमालेका ती नेताहरूले ठानेका छन्, जसले आफूलाई ओलीको उत्तराधिकारीको रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। यसपटकको विचारमा ओलीको छनौटमा योगेश नपर्नुको एउटा कारण ओलीको उत्तराधिकारीले उनलाई मन्त्री नबनाउन दिएको सुझाव पनि भनिन्छ। एमाले